पर्छ भन्ने कुरा चाहिँ हामीलाई त्यो चाहिँ इन्चार्ज आउनु भएको छैन। छिर्ने मुख्य द्वार चित्रसारीको पुलनिर, त्यस्तै अनि यो सिसवारको मैदानको खेल चौरको छेउमा र एउटा चाहिँ हात्ती यो हाम्रो हात्ती महोत्सव भन्ने खेलको चाहिँ अब स्थानीय चाहिँ नगरपालिका।
यसै गरी यथास्थानज्यूहरू लगायत हाम्रो यहाँका र साथै यहाँ उपस्थित सम्पूर्ण पत्रकारमा राष्ट्रिय गान बाज्न सरी। यसै गरी आश्रित लामाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। कार्यक्रमलाई अलिकति छोटो रूप पनि दिन हो, यसको बारेमा प्रकाश पारिदिनु हुनको लागि क्षेत्रीय होटल सङ्घका अध्यक्ष श्री
धन्यवाद कार्यक्रमका कार्यक्रम सभापतिज्यू, विशेष अतिथि इलाका प्रहरी कार्यालय रत्नगरका प्रमुख, विभिन्न सङ्घ संस्थालाई सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक सौराहा क्षेत्रमा चाहिँ आचार संहिता दिएका थियौँ र विभिन्न प्रकाश गरिरहँदा पनि विभिन्न सङ्घ संस्थाहरू उठेर चाहिँ आजको यो कार्यक्रम चाहिँ हामीले चाहिँ र कुरा पनि ल्यायौँ र हामीले चाहिँ केही दिनभित्रै हामीले यो घोषणा गरेको केही दिनभित्रै हामीले चाहिँ 3 ठाउँमा चाहिँ हर्न निषेध क्षेत्र भनेर चाहिँ हामीले चाहिँ होर्डिङ बोर्ड पनि राख्यौँ र यो 14 बुँदे चाहिँ आचार संहिता पनि यो कार्ययोजनामा पारियोस्, यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ ल्याइयोस् भनेर चाहिँ नगरपालिकाको प्रमुख सचिवसँग चाहिँ हामीले चाहिँ यो माग गरेका थियौँ। ल इन्फोर्स गर्ने चाहिँ कसले चाहिँ यसलाई चाहिँ अगाडि बढाउँछ भन्ने कुरामा चाहिँ अलिकति अप्ठ्यारो परेको थियो र अहिले आजको यो बैठकले चाहिँ हामीसँग चाहिँ जो हामी व्यवसायहरूले चाहिँ हामीले माग गर्न खोजेको कुरा के हो भने हामीले यो बनाएको कुरालाई चाहिँ तपाईँहरूले लागू गरिदिनुहोस् भनेर चाहिँ हामी नगरपालिकाको प्रमुखज्यूलाई चाहिँ आग्रह गर्दैछौँ। त्यस्तै हामीसँग चाहिँ इलाका प्रहरी कार्यालय रत्नगरका इन्चार्ज पनि यहीँ हुनुहुन्छ, त्यस्तै सहायक जिल्लाको प्रमुख जिल्ला अधिकारी पनि यहीँ हुनुहुन्छ र हामीले चाहिँ हाम्रो लागि चाहिँ बनाएको आचार संहिता चाहिँ तपाईँहरूले चाहिँ यसलाई इन्फोर्स गरिदिनुहोस् भनेर चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ फेरि आज बोलाएका छौँ। 14 बुँदे आचार संहितालाई चाहिँ बाँधेका छौँ र आजको यो कार्यक्रममा चाहिँ जिल्ला प्रहरी कार्यालय लगायतका के कस्तो चाहिँ अप्ठ्यारा के आज हामी चैतको 15 गतिमा बसिरहेका छौँ हुने बित्तिकै
यस कार्यक्रमको प्रकाश पनि पार्नुभयो र स्वागत मन्तव्य पनि दिनुभयो। म थोरै आसन ग्रहणको लागि बारेमा हाम्रो क्षेत्रीय होटल पनि आसन ग्रहणको लागि अनुरोध गरेँ।
मा चाहिँ मूल्य सूची छ, त्यहाँ प्राइस छ एउटा, त्योभन्दा बढी पैसा कहीँ पनि लिएको छैन। अवश्य त्यो चाहिँ मूल्य सूची भएको नै म जानकारी गराउन चाहन्छु।
रूपमा लागू गर्न सकेन। अब यो के कारणले त्यतिर नजाउँ, तर आजको जुन हाम्रो बैठकले वैशाख 1 गतेबाट पूर्ण रूपमा लागू गर्नको लागि यहाँ आउनुहुने सम्पूर्ण सुरक्षा निकायदेखि लिएर छ र यहाँ भएको पोल्युसनहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने नै हाम्रो धेरै ढिलो भए पनि चाहिँ यो कुरा आएको छ। धेरै राम्रो यो आचार संहिता हामीले निर्माण गरेका छौँ र यसमा एउटा कुरा छुट्या जस्तो लाग्यो। म चाहिँ यो साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो होर्डिङ बोर्डको व्यवस्थापन यो यहाँ भनेको थियो त्यो दिनमा, तर यहाँ देखिनँ मैले। होर्डिङ बोर्ड पनि यत्रो त्यत्रो छरिएर रहेको छ। नगरपालिकासँग पनि मेरो अनुरोध छ, धेरै ठाउँमा चाहिँ यो रक्सीको होर्डिङ बोर्ड घरभन्दा नि ठुल्ठुलो होइन, यो चाहिँ मैले अब सौरा चोकदेखिबाट यहाँसम्म आउँदाखेरि यसलाई पनि एउटा चाहिँ कसरी व्यवस्थित गर्ने।
पनि हामी लागू गर्ने भनेर भन्यो, लागू गर्ने भन्यो, मुखले मात्र लागू गर्यो, त्यो ऊ चाहिँ के भएन। अर्को कुरा कस्तो भने हामीले ध्वनि नियन्त्रण गर्छु, यो के अरे बाटोमा बाइकहरूदेखि लिएर जम्मै सवारी साधनहरू ऊ चाहिँ कन्ट्रोल गर्छु भनेपछि अहिले झन् मोटरसाइकल के कार के तिन पाङ्ग्रे टेम्पोले झन् ऊ चाहिँ गर्न लागिरहेको छ, एकदम डिस्टर्ब गरिरहेको छ।
रेस्टुरेन्टको
अब यसलाई हाम्रो सुरक्षा निकायको साथीहरू जुन पाए उही ठाउँमा हुनुहुन्न, हामी जाँदाखेरि सुरक्षित महसुस पनि गरेका छैनौँ। तिन पाङ्ग्रेले यस्तोसम्म प्रदूषण गरिरहेको छ, यहाँ यति नोइज गरिरहेको छ, यहाँ त मोटरसाइकलले यसरी कुदाउनु भन्दा पनि तिन पाङ्ग्रे कुदाउन थालिसक्यो। यहाँ घन्टा बस्नुहुन्न, एक दुई घन्टा बसे पनि एकजना मात्र सुरक्षाकर्मी र मैले त्यहाँ देखे अनुसार म स्थानीय बासिन्दा त्यहाँ छैन त्यहाँ एकजना मान्छे।
दिनेश यता।
बढी मान्छेको पोल्युसन र पुरुषार्थ कमाए जस्तो चाहिँ मोटरसाइकल चलाउने त्यो गैँडा चोक या हात्ती चोक यो बिचमा दुईवटा मात्रै बिट बसे नै हो भने यो अहिलेको मोटरसाइकलको पोल्युसन चाहिँ जहाँसम्म लाग्छ मलाई 99% कम हुन्छ। त्यसलाई सबभन्दा पहिलो प्राथमिकता नगरपालिका यहाँ सुरक्षा निकाय हामी सबैले जिम्मेवारी लिएर यो सबभन्दा पहिलो प्राथमिकता आचारसंहिता लागू गर्ने हो भने बिट राख्नलाई पहल गर्नुपर्ने हुन्छ। म त्यो भन्न चाहन्छु।
उपस्थित सम्पूर्ण त यो हाम्रो मैनाको हिसाबलाई धेरैचोटि दुःख पनि दिन्छु। यो खोलामा गाडी धुने र लुगा धुने प्रथा चाहिँ अझै पनि नरोकिएको अवस्था। हामी चाहिँ संरक्षणको बारेमा नारा लगाइरहँदाखेरिमा त्यो कुरोलाई पनि यसमा समावेश गर्न पाइयो भने हामीले आचार संहिताबाट पनि यो लागू गरिसकेका छौँ भनेर त्यसलाई अलिकति स्ट्रिक्टली रोक्न सकिन्छ कि भन्ने त्यसलाई एउटा जोड्नु जस्तो लाग्यो। र अर्को कुरो हात्ती व्यवसायको अध्यक्षज्यू देखिनँ मैले यहाँनिर सौराहाको एउटा अर्को पनि पीडादायक कुरा के छ भने सिजनमा आउने यो आन्तरिक पर्यटकहरूले एकदमै जथाभावी रेटमा चाहिँ हात्तीको र यो जीपको पैसा तिर्नु परेको अवस्था छ। यो हामीले ठ्याक्कै यो रेट भनेर भन्दै गर्दा पनि अर्को अर्थ लाग्ला, तैपनि भोलुममा व्यापार दिनेको लागि एउटा कमिसनको व्यवस्था बेग्लै गरेर हात्ती र डुङ्गाको रेट, हात्ती र जीपको रेट चाहिँ टिकटमै लेखियो भनेदेखि भोलिको दिनमा यहाँ आउने आन्तरिक पर्यटकहरूले ठगिने अवस्था, जसले गाइड अफिसै दर्ता गरेको छैन, झोलामा चाहिँ प्याड बोकेर हिँड्छ, त्यसले नै ठगेर चाहिँ यहाँबाट चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ बाहिरिएको अवस्था छ। यो हात्ती र जीपको टिकट चाहिँ दर रेट चाहिँ टिकटमै कायम गरेर प्लेन टिकटको जस्तो एउटा फ्ल्याट रेट राखेर धेरै भोलुममा चाहिँ सेल गर्नेलाई राम्रो कमिसन र थोरैमा त्यही अनुसार कमिसनको व्यवस्था गर्ने कुराहरू पनि यहाँ गर्न सकियो भनेदेखि अलिकति केही सहानुभूति आउने पर्यटकहरूले गर्ने थिए। धन्यवाद।
फोहोर व्यवस्थापन चाहिँ अति नै यहाँ चाहिँ एकदम न्यून छ। किनकि म त्यो हिजो त्यो चित्रसारीको पुलदेखि त्यो त्यहाँ बाटोदेखि म यहाँ सौराहासम्म आउँदाखेरि त्यो बाटैभरि त्यो गेस्टलाई welcome गरे जस्तो फोहोरले पुरै welcome गरिरहेको छ हिजो मैले देखेको कुरा चाहिँ। र हामीले यो 3 दिनको अभियान चलाएको थियो यो ढुङ्ग्रे खोलामा, त्यहाँ माथि जनकौली पुलदेखि यहाँ ढुङ्गा घाटसम्म। र 3 दिनको अभियानमा हामीले चाहिँ यहाँ घाटसम्म आउन सफल भयो। र 3 दिनको अभियानमा अब जस्तै अब त्यसमा धेरै हामीले विदेशी भोलिन्टियर र यहीँको स्थानीय भाइहरूलाई लिएर हामीले त्यहाँ सँगसँगै काम गऱ्यौँ। तर यो कामको लागि हामीलाई चाहिँ कुनै पनि संस्थाबाट कुनै पनि पहल भएन है, किनभने यसमा हाम्रो आफ्नो व्यक्तिगत खर्च, जस्तै उनीहरूलाई खाजा खुवाउनु पर्यो, खाना खुवाउनु पर्यो, ग्लोभ्सको लागि फर्स्ट एडहरू यताउता जोड्नु पर्यो, सबै जोड्दाखेरि हामीलाई चाहिँ यो सङ्घ संस्थाबाट कुनै पनि पहल भएको छैन। र हामीले अब फेरि अर्को अभियान चलाउँदैछौँ। हामी यो चित्रसारीको पुलदेखि यो खोर्सर न त पनि यो राप्तीको दोभानसम्म हामीले त्यहाँसम्म सरसफाइ गर्ने, त्यहाँको भएको जति नै प्लास्टिक बोतलहरू, त्यहाँ फालिएको लुगाफाटाहरू, प्लास्टिक सबै हामीले टिप्ने योजना बनाएका छौँ। र यो योजनाको लागि यो कुन चाहिँ सङ्घ संस्थाले जिम्मेवारी लिने हो, किनकि हामीलाई त धेरै मात्रामा मेन पावर चाहिन्छ त्यसमा। र त्यसको लागि अब हामीलाई विशेष नगरपालिकाले पनि अलिकति ध्यान नदिए जस्तो लाग्छ, किनकि लास्ट टाइम हामीले त्यो फोहोर उठाउँदाखेरि त्यो फोहोर अहिले 1 महिना भयो त्यो उठेको छैन। हामीले कल गरेर बोलाएको छौँ तर उहाँहरू आउनुभएको छैन त्यता, किनकि यो सामुदायिक वनको गेट बी गेटमा हामीले त्यहाँनिरको भएको त्यो खोलाको छेउमा पुरै जलिएको फोहोरहरू, सिसाको बोतल हुँदाखेरि हामीले लगभग 20 बोरा जति फोहोर त्यहाँबाट निकाल्यौँ र त्यहाँ साइडमा राखेर हामीले मुख जस्तै छ। हस्, धन्यवाद।
मैले देखेको छु होइन। अब प्रहरीले कुन हदसम्म कसरी काम गर्ने भन्ने कुरा छ। इम्प्लिमेन्ट पक्षमा गरेर चाहिँ हामीले त्यो काम गर्न सकिएन भनेदेखि बुदाहरूको केही काम पनि छैन, एक दिन बस्यो भन्ने कुराहरू हुन्छ। जस्तो अब सवारी चेक जाँचको कुरा छ, अब हामी अलिकति लिबरल भएकै स्थिति छ। अब हामीले भन्नुपर्दा पत्रकार मित्रहरू पनि हुनुहुन्छ, मैले भनिरह पनि रहनुपर्छ। यहाँको माफासे चेकलाई मैले कति हदसम्म कडाइ गर्ने, यहाँहरूले जब कि अब यो पर्यटन क्षेत्र भए पनि यहाँबाट कम्तीमा हाइवेसम्मको लागि कुनै भनौँ यहाँबाट उहाँ जान चाहनुहुन्छ कुनै पर्यटकहरू भनेदेखि त्यस्तो अवस्थामा यहाँहरूले मादक पदार्थ सेवन गर्नुभएको छ भने त्यहाँसम्म लानुको लागि अल्टरनेट केही सोच्नु भएको छ कि छैन, यस समयमा यो एकदम इम्पोर्टेन्ट कुरा छ। नत्र भने यहाँ हामीले महापक्षलाई कडाइ साथ चेक गऱ्यौँ भनेदेखि यो ठप्प हुन्छ, यसमा भोलि अन्यथा सोच्नु हुँदैन यहाँहरूले, यो एउटा गाह्रो पोइन्ट छ। त्यसपछि यो ट्राफिक चेक जाँचको कुरा छ। यो ट्राफिक चेक जाँच पनि हाम्रो जनशक्तिले भ्याएसम्म हामीले चेक जाँच गरेका छौँ र धेरै कोर पोइन्टहरूमा अझै पनि हामीले चेक गरिरहेको छैनौँ। त्यो चेक जाँच अवस्थाअनुसार गरिन्छ, फेरि गरिन्छ पनि, कहिले कहिले चाहिँ हामी सरप्राइज चेकिङ गर्छौँ, कहिले त्यो अवस्था आउन सक्छ। यसले गर्दा पर्ने असरको विषयमा पनि यहाँले भोलि केही भन्न पाउनुहुने छैन है, त्यो कुरा। अनि अर्को कुरा यो जनशक्तिको कुरा छ, बिटको कुरा एकदमै राम्रो कुरा उठाउनु भएको छ। सकेसम्म हामीले बिटहरू बढाउने प्रयास गरेका छौँ। आजको दिनमा यहाँलाई मैले भन्नुपर्दाखेरि हाम्रो चितवन जिल्लामा 1300 प्रहरी अपुग छ।
हामीले प्रदेशमा लेखेर पठाएका छौँ, माथि हेडक्वार्टरसम्म लेखेर पठाएका छौँ। त्यस कारणले गर्दाखेरि तत्काल हामीले त्यो दिन सक्ने सम्भावना छैन। यसले गर्दाखेरि भोलि इम्प्लिमेन्टमा आउँदाखेरि प्रहरीबाट केही कमजोरीहरू देखिन सक्छ यसमा। र यो लायबल चाहिँ प्रहरीलाई मात्रै बनाउन मिल्ने स्थिति रहँदैन, किनभने यसमा एक त हाम्रो कल्चर नै कस्तो छ भने सेक्युरिटीलाई चाहिँ भालत गर्न सक्यो भने, जित्न सक्यो भने अथवा त्यसलाई मानिएन भनेदेखि चाहिँ मक्ख पर्ने हाम्रो एउटा छ नि, सकेसम्म मलाई चेक नगर्दै हुन्थ्यो। सेक्युरिटी क्लियरेन्समा हाम्रो धेरै अधिकांश सबै लेभलको मान्छेहरूको अधिकांश नेपालको कल्चर के छ भनेदेखि वर्ष चेकै नगर्दै हुन्थ्यो, म चाहिँ अलिक एउटा प्रतिष्ठित हुन पाउँथेँ भनेर चाहिँ सेक्युरिटी क्लियरेन्सलाई कुनै ध्यान दिँदैन। यस्तो ठाउँमा प्रहरीलाई काम गर्न अलिक कठिनाइ नै छ। त्यसमा अब हामीले बिस्तारै बिस्तारै त त्यतातिर पनि हामी गइरहेका छौँ जान चाहिँ, तर यो अप्ठ्यारा पनि छन्। र चेक जाँचको हकमा हामीले धेरै कडाइ गर्ने बित्तिकै अलिकति यहाँ अलिकति टुरिज्म क्षेत्र यसलाई अलिकति सर यसरी गइदियो हुन त मैले त्यति गरेको पनि छैन, अवस्थाअनुसार गरेको पनि छु, त्यो कुराहरू आउन सक्छ है। त्यसले गर्दा त्यसलाई चाहिँ अन्यथा लिनु भएन, चेक जाँच हुनसक्छ। अघि 10 नम्बरको पोइन्टको कुरा आउनु पर्छ, किनभने हाम्रो पनि एउटा सेक्युरिटीको एउटा
पानी खाने बरु विदेशीले चाहिँ पर्यटकले आफ्नो स्थानमा फालिदिन्छन्, सुरक्षित ठाउँमा जहाँ फाल्ने, नेपालीले यत्रतत्र फालिदिएका छन्। अब पहिल्यै त्यो हेर्दै फोहोर जस्तो यही लाइन हेरौँ, यहाँ पनि त्यस्तै छ। अनि हाम्रो उता फोहोर बढी बढ्यो भनेर हाम्रो नेपाली सेनाले उतातिर पर्यटक जानु बन्द गरेको थियो यो ड्याकबाट पूर्व साइडतिर। अब गाइड एसोसिएसनले चाहिँ हामीले फोहोरको व्यवस्थापन गर्छौँ, त्यो फोहोर हुन दिन्नौँ, हामीलाई चाहिँ त्यो चराको लागि मुख्य वासस्थान त्यो क्षेत्रमा हुने हुँदा त्यो हेर्न जान्छौँ, हामीले गर्छौँ भन्नुभयो। तर अहिले आखिर यहाँ अलिअलि गर्दै गर्दै जानुभयो, अहिले फेरि हराउँदै गयो त्यो। अब त्यस्तो समस्या छ। अब फोहोर भयो। अब राष्ट्रिय निकुञ्जले त आफ्नो कडा नियम गरेकै छ, उसले 10 बजेपछि कसैको बिहा व्रतबन्ध उत्सव केही पनि बाजा बजायो भने त्यसलाई तुरुन्तै कारबाही हुन्छ। त्यो अब होटलकै ऊहरू पनि बोलाइएकै छ। अब त्यसमा चाहिँ सख्त रूपमै गरेकै छ। अब त्यो बाहेक बाहिरी वातावरणहरू चाहिँ अब तपाईँ सबैले सुधार्नु पर्यो यसमा। अब फोहोर नै धेरै समस्या फोहोरकै आएको छ।
घिसार्दै एकदमै अत्याधिक त्यो सेवन गरेर बागमरा चोक त्यो शान्ति टोलमा हरेकचोटि एक्सिडेन्ट हुन्छ, हामीले कयौँ उठाएर पठाएको छौँ। सायद अब व्यवसाय एकापट्टि होला, तर प्रहरीको चेक जाँच चाहिँ त्यो स्थानमा ठ्याक्कै चित्रचारीको पुलमा नसक्यो भने निपन चोकमा या मोहनामा या यता कुमालटारतिर हुन्छ कि अथवा डेबोलतिर कता हुन्छ, त्यहाँ चाहिँ एकदमै जरुरी देखेको छ एउटा कुरा। अनि अर्को कुरो यहाँबाट जिप सफारी जाने त्यो 20,000 तालमा जिप सफारी जाने पर्यटकहरूलाई कम्तीमा कसले पठाएको उनीहरूले चाहिँ के भन्नु पऱ्यो भने नेपाली गेस्टहरूलाई बाटोमा केटी जिस्काउन पाइन्न, हल्ला गर्न पाइन्न भनेर पठाउनु पऱ्यो। कतिसम्म भएको छ भने बाटोमा अथवा घर वरिपरि हाम्रो दिदीबहिनी उभिरहेको धारोमा काम गरिरहेछ भने बाटो साङ्गो छ, त्यहाँ काम गरिरहेछ या हिँडिरहेछ बालबच्चा अथवा युवतीहरू हिँडिरहेछन् भने यताबाट आउने नेपाली गेस्टहरू चाहिँ हल्ला गर्दै सिटी बजाउँदै कपालै तान्न खोजेको छ कि। हामीले कयौँचोटि गाडी रोकेर सम्झाएको छ ड्राइभरलाई चाहिँ तिमीले गेस्ट चढाउने बेला यो भन है, फेरि घुम्न आएको मान्छे पिटाइ खाएर गयो भने राम्रो हुँदैन स्थानीय बासिन्दाको भनेर। अहिलेसम्म चाहिँ त्यहाँको स्थानीय बासिन्दा चाहिँ गेस्ट हो, एक्सपेक्ट गर्नुपर्छ भनेर केही नै भनेको छैन। तर जिप सफारीमा जाने अत्याधिक नेपाली युवा युवती जो गेस्टको रूपमा आउँछन् उनीहरू चाहिँ अत्याधिक हल्ला गर्ने अनि बाटोमा केटी जिस्काउने, यो चाहिँ होटलले यता आचार संहितामा राख्ने कुरो नभए पनि त्यो सेवाले आन्तरिक बैठकमा चाहिँ गर्नु होला। मैले भेट भएको बेलामा यो सुझाव दिइहालेँ।
त्यो मात्रै होइन, तीव्र गतिमा।
कसैले चाहिँ त्यो सबै त हुन्छ नि पुरै त सामानै बिगारेर त्यत्रो माथि माथि बनाएर होइन फ्याँकेको हुन्छ।
हरिपरि भएको छ, अस्ति नै बैठक उठिरहेको छ होइन।
त्यसले गर्दाखेरि अब त्यसलाई धेरै गर्नुको लागि त अलिकति हाम्रो ठुलै म्यानेजमेन्ट चाहिन्छ, हाम्रो जनरल म्यानेजमेन्टले त पुग्दैन, किनभने रिगरस चेकिङ राखेर मात्रै त सकिन्छ।
अनि त्यसपछि गाडीमा
बैठक बसेन।
पनि नआएको भनेर एउटा गुनासोहरू पनि आएको।
त्यसलाई एकदम गम्भीर रूपले सोचिराखेका छौँ। हामीले चाहिँ अब अर्को मिटिङमा चाहिँ हामीले चाहिँ के गर्ने विचार गरेको छौँ भने यो कुरोलाई चाहिँ उठाएर प्रत्येक होटेल गाइड अफिसहरूमा र फ्रिल्यान्स गाइडहरू सबै बोलाएर राखेर चिठीहरू दिएर चाहिँ अब कसरी यसलाई चाहिँ मिनिमाइज गर्ने, कसरी कन्ट्रोल गर्ने। जस्तै चाहिँ मैले चाहिँ गेस्ट पठाएँ मेरो अफिसबाट चाहिँ गर्ने चाहिँ हामीले चाहिँ कोसिस गरेको छौँ, हामीले विचार गरेका छौँ।
पर्यटकहरू राष्ट्रिय निकुञ्ज घुम्यौँ भनेर भन्नुहुन्छ, अनि पछाडि उता पुगेपछि अनि राष्ट्रिय कार्यालय अफिसमा राष्ट्रिय निकुञ्जको सेक्टरमा आउनुहुन्छ, हामीलाई यसरी गाइडहरूले यसरी ढाँटे, हामीलाई राष्ट्रिय निकुञ्ज भनेर सामुदायिक वन घुमाए भनेर धेरैचोटि कम्प्लेन आएको छ। अब त्यसमा पनि तपाईँहरूले कसरी गर्ने हो, कसरी त्यो उसलाई सुधार्न सकिन्छ त्यो पनि गर्नु पर्यो।
जुन आचार संहिता छ अहिलेको परिप्रेक्ष्यमा त्यो जस्तो विद्यार्थीको जीवनमा अनुशासन चाहिँ एकदमै अपरिहार्य चिज हो भने जस्तो यो हामीसँग सबैसँग छ कि आचार संहिता।
अब यसलाई कसरी हामीले गरिराखेका छौँ, तर ट्रेन एउटा कस्तो हुँदो रहेछ भने जस्तै हामी बच्चामा बुवा आमा अनि बिहा भएर भर्खरै 16, 17, 18, 22 वर्ष बिहा भएर गइन्छ, सासू ससुरा हुनुहुन्छ, उहाँहरूले हामीलाई अब आँगनमा मकै सुकाइराखेको छ, त्यो मकै उहाँहरूलाई चाहिँ ज्ञात छ कि त्यो उठाउनै पर्छ भनेर, तर हामीलाई नभनेसम्म त्यो ज्ञात हुँदैन कि। त्यसैले यो एकदमै आवश्यक कुरा हो जुन कुरा आज हामीले एउटा रत्ननगरका प्रमुख उहाँको समक्ष पनि राखियो, यो अवश्य पनि हुन्छ भन्ने हामीले धेरै आशा राखेका छौँ। र मैले धेरैचोटि एउटै कुरा दोहोऱ्याए जस्तो हुन्छ, मैले युवा लक्षित कुराहरू पनि पहिला पनि राखेका थिएँ। अब मबाट मात्रै त्यो कुरा त अवश्य पनि हुँदैन। आज जस्तै प्रहरी प्रमुखज्यूहरू यो गाइड अफिसबाट हिँड्दाखेरि बाटामा केटी जिस्काउने भन्ने यी कुराहरू आएका छन्। आज हामी यो एजमा छौँ, हामी त्यो एजमा फर्केर हेरौँ, त्यो एकदमै कतिसम्म त्यो योग्य कुरा हो या होइन, यसलाई अब कसरी लाने त हामीले एउटा शासनको तरिकाले जानुभन्दा अलिकति सुयोग्य तरिकाले जाँदाखेरि ती मानिसहरूलाई पनि हामीलाई यस्तो शासन रहेछ, यस्तो नियम रहेछ भनेर जानुभन्दा हामीले यहाँबाट जस्तै गाइड अफिस होस्, रेस्टुरेन्ट होस्, होटलले त्यो कुरा ज्ञात गरेर हामी त पठाउँछौँ, हामी हाम्रो हातबाट त फुत्के बाटामा गएपछि त्यही कुरालाई रिपिट गरेर ओहो ल ठिक छ है, तपाईँहरू राम्रोसँग जाँदै हुनुहुन्छ, ल बाटोमा यस्तो नहोस् है भनेर अब कसले ज्ञात गराउने त उहाँहरूलाई? त्यसको पनि जिम्मेवारी कसैले लिनै पर्छ। त्यो घुमेर आइसकेपछिको ओरिएन्टेसन हामी गराउँला, कसरी घुम्न के भयो बाटोमा तपाईँहरू हल्ला त गर्नु भएन। जस्तै गाइड अफिसहरू विभिन्न छन् अथवा दर्ता भएका गाइड अफिसहरू छन्, होटल छ, हामी उहाँहरूसँग कोअपरेसन गर्न सक्यो भने भोलिका दिनमा उहाँहरूले त पक्कै पनि आउने साथीहरूलाई त्यो सन्देश त दिनुहुन्छ। त्यसैले म अब यो आचार संहिता हामीसँग भइरहेको कुरालाई प्रस्फुटन गर्ने कुरा मात्रै हो, यसलाई अलिकति नियमसङ्गतले जाने कुरा हो। 10वटा कुरा चाहिँ नियममा राख्यो भने दुईवटा कुरा लागू भयो भने त्यो 100% जस्तो म चाहिँ मान्छु। अब यहाँहरूको चाहिँ आफ्नो आफ्नो राय सबैले व्यक्त गरिरहनु भएको छ।
यो आचार संहितामा लिएका कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू मात्रै हुन्। जस्तै चितवन राष्ट्रिय निकुञ्जको नियम आफ्नै छ, त्यो हामीले पाल्नै पर्छ। निकुञ्ज बचाउ समितिको नियम छ, त्यो पाल्नै पर्छ। अनि स्थानीय प्रशासनको नियम छ, त्यो पाल्नै पर्छ। तर यो भनेको लिपिबद्ध भएको कुराहरू चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षलाई मात्रै हामीले चाहिँ ध्यानमा दिएर बनाएको कुरा हो। मैले चाहिँ अब यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई चाहिँ यो चाहिँ 1 देखि 14सम्मको बुँदाहरू चाहिँ यो चाहिँ कसले लागू गर्ने, कसले गर्ने। अब अहिले हाम्रो चाहिँ यो यदि मादक पदार्थ सेवन गरेर हुन्छ भने, र अर्को चाहिँ यो बिटको कुरा छ। बिटको कुरा पनि दुईवटा स्पोन्सर त हामीलाई आइसकेको छ। सौराहा बिट निर्माणलाई चाहिँ कति लाग्छ त्यो चाहिँ पैसा दिन्छु। चारवटा बिट चाहिन्छ, दुईवटा बिट अझ हामी खोज्दैछौँ र कति इस्टिमेट लाग्छ, कहाँ बन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयका इन्चार्ज सञ्चालन ज्यूलाई मैले सोधेको छु। त्यो कस्ट आएपछि हामी बनाउन सक्छौँ। अब अहिले चाहिँ हामी चाहिँ विषयभन्दा बाहिर नगइकन यो 1 देखि 14 बुँदाको चाहिँ कसले कार्यान्वयन गर्ने, कहिलेदेखि गर्ने र हामी गर्न सक्छौँ भनेर चाहिँ प्रतिबद्धता मात्र आइदियोस्। अब योभन्दा बढी चाहिँ अरू कुरा चाहिँ नगर्नु जस्तो लाग्छ मलाई।
राम्रोसित मापसे चेकिङ गरिदियो भने यहाँको व्यवसायीले प्रहरीलाई मन पराउनुहुन्न होइन। अब त्यो दुई चारचोटि राम्रोसित चेकिङ मात्रै भयो भने उहाँहरूले राजनीतिक लबिङ गर्ने, यता गर्ने उता गर्ने, त्यो काम चाहिँ नहोस् भन्ने चाहनुहुन्छ। अनि तपाईँहरूले के भन्नुहुन्छ, प्रहरीले गरेन प्रहरीले गरेन भन्नुहुन्छ। प्रहरीलाई गर्न दिनु त किन गर्दैन, प्रहरीले गर्छ नि। त्यो कुरा एउटा भयो। अरू कुरा चाहिँ अब यो आचार संहितामा त्यो स्कुल ड्रेसमा आएको चाहिँ विद्यार्थीहरूलाई रुम नदिने भन्नुहुन्छ। त्यो विद्यार्थीहरू आउँदा बित्तिकै यहाँका व्यवसायीले के गर्नुहुन्छ भने ल घन्टे पर्यटक आयो यसलाई त दिइहाल्नुपर्छ, पैसा आइहाल्छ भनेर तपाईँहरूले दिनुहुन्छ। अनि त्यसरी आचार संहिता लागू हुँदैन नि त। सबैले मिलेर गर्नु भने आचार संहिता लागू हुन्छ। यति भन्छु, धन्यवाद।
मेडलले माला मेडल भन्नुभयो जस्तो हामी सम्पूर्ण पर्यटन व्यवसाय लगानी हाम्रो हामीले व्यवसाय गरिरहेको छौँ भने अहिले हामी सुरक्षाकर्मी तपाईँहरूले हामीलाई सुरक्षा दिनु भएन भन्छौँ भनिरहेको पनि सुनेँ मैले। रुममा अघि भर्खर एकजना सर भाइले भन्नुभयो कि अब तपाईँहरूले ड्रेस लगाएको गेस्टलाई विद्यार्थीलाई रुम दिनुहुन्छ भन्नुभयो। त्यो त हामीमा अब हामीले गर्नु पऱ्यो कि हामीले यस्तो चिज गर्नु हुँदैन, हामी व्यवसाय गर्नुमा यस्तो नगरौँ भनेपछि हाम्रो सुरक्षाकर्मीबाट हामीले पनि उहाँहरूलाई सहयोग गर्नु सक्नु पऱ्यो। जस्तै एउटा टुरिस्ट बिटको कुरा आइरहेको छ, यो मैले जहाँसम्म लाग्छ मैले यो हामीले 2 वर्ष अगाडि पनि यो गरेको थियौँ जस्तो लाग्छ। लोकेन्द्र सर हुनुहुन्छ, मैले केसीमा सायद एउटा ब्रेकफास्ट राखेर एउटा टुरिस्ट बिटको बारेमा चाहिँ यो हुनुपर्छ, यो भयो भने हामीलाई सुरक्षा हुन्छ भन्ने कुरो मैले राखेको थिएँ। त्यसमा पनि अब टुरिस्ट बिट हामीले बाटोमा राख्दाखेरि जुन बाटोमा मेन मेन चोकमा राख्दाखेरि चाहिँ हाम्रो के अब त्यहाँ अब अनेक शब्दहरू आए होइन, हामीलाई अब अप्ठ्यारो हुन्छ व्यवसाय गर्नलाई, हामीलाई डिस्टर्ब हुन्छ कि हामी स्वच्छ व्यवसाय गर्दाखेरि हामीलाई के को डिस्टर्ब हुन्छ, केही पनि हुँदैन जस्तो लाग्छ मलाई। जब बेडा चोकमा एउटा बिट, हात्ती चोकमा बिट, यहाँ डुङ्गाघाटमा एउटा बिट हुन्थ्यो भने हामीले त्यो जुन मोटरसाइकल स्पिड भयो, मोटरसाइकल बढी भयो, मापासे भयो भन्ने जुन कुरा आइरहेको छ, ओहो त्यहाँ त भिड छ है, हामीले कम कम ड्रिङ्क गरेर जानुपर्छ, त्यहाँ हामीलाई चेक हुन्छ, अटोमेटिक जम्मै कन्ट्रोल भयो नि त। हामी यसमा जाउँ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब हामीलाई सुरक्षाकर्मीहरूले सुरक्षा दिनु भएन, राति भयो मोटरसाइकल हाँक्यो भन्ने कुरो हुन्छ। तर म्युजिकको कुरो पनि मैले यहाँ सुनिरहेको छु। म्युजिकको कुरोमा पनि व्यवसाय हामी गरिरहेछौँ। मैले गरेको व्यवसायले उता पल्लो घरलाई डिस्टर्ब हुनु भयो भने त्यही अनुसार म्युजिक बजाइदिउँ न। 10 बजेपछि नबजाउनु, 10 बजेभन्दा अगाडि पनि हामीले किन म्युजिक, दुईवटा बियर बढी बिक्री हुन्छ भन्दैमा हामीले फुल म्युजिक किन, फुल भोल्युम किन खोल्नु पऱ्यो र? नखोलिदिउँ न हामी। यो पनि जहाँसम्म यो पनि त्यो ठुलो कुरो होइन जस्तो लाग्छ मलाई होइन। अब यहाँ त अब हामी बस्छौँ, मिटिङ गर्छौँ, म्युजिक घटाउनु पऱ्यो, 10 बजे बन्द गर्नु पऱ्यो भन्छौँ। यो कुरो फेरि भोलि गएर हाम्रै साथीमध्ये कसैले दुईवटा बियर बढी तिनवटा बियर के बजाइदियो भने फुल खोलिदिने, छिमेकी तैँले मलाई कम्प्लेन यही हुन्छ। यो कन्ट्रोल गरौँ न हामी आफैबाट पनि।
त्यो कुरा हो।
अनि यो गर्ने सायद यो कुनै मलाई केही ठुलो जस्तो लागिरहेको छैन। यो जस्तै पार्किङको कुरो आयो, म यो 2 वर्ष 1 वर्ष अगाडि हो, मेरो आफ्नै केसी रेस्टुरेन्टको अगाडिपट्टि मैले कन्स्ट्रक्सन गरिरहेको थिएँ, मेरो बालुवा थुनिरहेको थियो। त्योभन्दा अगाडि मैले जङ्गल भ्यू कन्स्ट्रक्सन हुँदा मैले जम्मै कुरो दिएको थिएँ मेरो अगाडिबाट। म फुड फेस्टिभलमा संयोजक भएर बसिरहेको थिएँ, मलाई फोन आयो, मलाई सुरक्षाकर्मीबाटै फोन आयो, तपाईँले 1 घन्टाभित्र उठाउनुहुन्छ कि तपाईँ सामान उठाइदिउँ भन्नुभयो। मैले ठिक छ, किन र सर भने, बाटोमा कम्प्लेन आयो तपाईँको भन्नुभयो, ठिक छ म उठाइदिन्छु। अनि मैले उहाँलाई एउटा क्वेसन मात्रै गरेँ, सर त्यसो भएदेखि ल जसले हजुरलाई कम्प्लेन गरेँ त्यो मान्छेलाई भोलिबाट अगाडि यो पार्किङ बाटोबाट हटाइदिनु लाग्नुहोस् न त अनि भने मैले त्यो चाहिँ ल हुन्छ भने मैले उठाइदिएँ। अहिलेसम्म त्यहाँ त अहिले जाउँ बेलुका हेर्नुहोस् त्यहाँ, अब हजुरहरूलाई पनि थाहा होला कतिवटा पार्किङ छ त्यो बाटोमा, एक्सिडेन्ट हुने सम्भावना कति छ, दोहोरो पार्किङ बसिरहेको छ त्यहाँ। यसलाई हामी हटाउन त्यसलाई, किन मैले केसीले एउटा कन्स्ट्रक्सन गरेको थिएँ, बालुवा झार्दाखेरि चाहिँ केसीलाई तुरुन्त उठा भन्ने जो शब्द त्यो हामी गर्दा नगर्नुहोस्, तपाईँले पार्किङ गर्नुहुन्न भनेर जाउँ न हामी, त्यो पार्किङको समस्या पनि छैन। हामी चाहिँ अहिले यहाँ मिटिङ गर्छौँ, बेसरी बोल्छौँ, दुनियाँ गर्छौँ, लागु एउटा पनि गर्दैनौँ। लागु गरौँ न हामी। म भन्छु, आज पनि यो टेबलमा भन्छु, म सौरामा बिजनेस गरिरहेको छु, मेरो सौरामा केसी रेस्टुरेन्ट चलिरहेको छ, मैले यो सौराको लागि महिना कति दिनुपर्छ, 1000 रुपियाँ दिनुपर्छ भने म रेडी छु। कसले गर्छ हाम्रो यो ठाउँ? हाम्रो ठाउँ त हामी आफै गरौँ न। नगरपालिकाले गरिदिनु, कहिले गरिदिनु नगरपालिकाले? के छ अब कति ठाउँमा गर्दै जाने अहिले तुरुन्तै? खालि हामी मिटिङमा चाहिँ गर्छौँ, मिटिङमा बस्छौँ, ल भोलिबाट यो गरौँ, पछि अब हरन नबजाउने भन्छ। अब हरन पहिला सुरु हामी नै बजाइरहेको छौँ। हाम्रो मोटरसाइकल हरन फालिदिउँ न 2-4 दिन हामी आफै। एउटा होटलमा दुईवटा तिनवटा मोटरसाइकल छ होला, दुईवटा तिनवटा गाडी छ होला, हामी त्यो सौरा उता आउने बित्तिकै पुल गर्ने हरन तानिदिउँ न हामी, ल नबजाउँ त। हो हरन बज्दैन, एउटाको बज्दैन, बज्दै बज्दैन। त्यसपछि त हामी आफैले हरन बजाउँदै हिँड्छ, हरन बज्दैन नि हरन। यो पहिला हामीमा सिक्नु जस्तो लाग्छ मलाई है। गर्ने ल हस्।
चाहन्छु। यहाँ छलफल गर्दै जाँदाखेरि एकअर्कामा के कस्तो चाहिँ विचारहरू रहेछन्, के के कुरामा सुधार्नु पर्ने रहेछ, थप्नु पर्ने रहेछ, घटाउनु पर्ने रहेछ, यी कुराहरू पनि आइसकेका छन्। र यस कार्यक्रम अगाडि बढाउने क्रममा मैले छोटो मन्तव्य राखेको छु दुई चारजनालाई। र खास।
विभिन्न सङ्घ संस्था, सरकारी निकाय लगायत सब चाहिँ बाट पाल्नुहुने सबै अतिथि र चाहिँ बैठकका चाहिँ अत्यन्त महत्त्वपूर्ण क्षेत्रलाई कस्तो बनाउने भन्ने कुरामा चाहिँ अब हामीलाई एकदमै ढिला भइसकेको छ। हामीले चाहिँ समग्र पर्यटन क्षेत्रको मापदण्ड तयार गर्नु पर्यो। बिल्डिङ कस्तो बनाउने, बाटो कस्तो बनाउने, रङ कस्तो लगाउने, कति क्षेत्रफलमा होटल बनाउने, कतिमा रेस्टुरेन्ट बनाउने लगायतका चाहिँ तपाईँको अरू पेसा व्यवसाय गर्ने हो भने पनि के गर्ने, सँगसँगै होटल छ, सँगसँगै बुङ्गुर पालेको छ, सँगसँगै चाहिँ तपाईँको रेस्टुरेन्ट छ, सँगसँगै चाहिँ कुखुरा पालेको छ, है त्यो कतिको चाहिँ तपाईँको चाहिँ त्यो तालमेल खान्छ। अनि रोक्ने कसले हो होइन, अब एक्लै दुक्लै भएर रोक्दाखेरि पनि मिल्दैन। त्यसकारण हामी चाहिँ यो छलफललाई अरू निरन्तर गरौँ र चाहिँ एउटा चाहिँ हामीले यो क्षेत्रको चाहिँ मापदण्ड, समग्र चाहिँ पर्यटन क्षेत्रको मापदण्ड तयार गरौँ। अब छ होला कुनै कुनै बालबच्चाहरू आयो होलान्, कुनै कुनै घन्टेहरू पनि आयो होलान् सौराहामा, तर सौराहा चाहिँ नि घन्टेलाई सेवा गर्नलाई बनेको सौराहा होइन। यसरी यस्तो सार्वजनिक चाहिँ समारोहमा त्यसरी विचार राख्न पाइँदैन। त्यो चाहिँ त्यसरी चाहिँ विचार नराख्नको लागि चाहिँ म निवेदन गर्न चाहन्छु। होलान् विभिन्न पेसा व्यवसायका मान्छेहरू, किसान गर्नेले कसै कसैले गल्ती पनि गरे होला, तपाईँको चाहिँ उद्योग गर्नेले गल्ती गरे होला, प्रहरीमा पनि केही गल्ती गर्ने प्रहरीहरू होलान्, कर्मचारीहरू पनि केही गल्ती गर्ने होलान्, जनप्रतिनिधिहरू पनि केही गल्ती गर्ने चाहिँ जनप्रतिनिधिहरू होलान्। यो हाम्रो समाजको चाहिँ अभिन्न चाहिँ एउटा चाहिँ चरित्र बनिसकेको छ। हरेक सेक्टरमा चाहिँ नराम्रा कुराहरू पनि छन्, राम्रा कुराहरू पनि छन्। हामीले राम्रोको प्रवर्धन गर्ने हो, नराम्रो जहाँनिर भएको छ त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्दै जाने हो। तर सौराहा चाहिँ कुनै घन्टेलाई या अरू कसैलाई चाहिँ सेवा दिनलाई बने होइन। यो चाहिँ अन्तर्राष्ट्रिय सर्वप्रथम चाहिँ निवेदन गर्न चाहन्छु।
र अर्को कुरा चाहिँ तपाईँको यहाँ धेरै कुराहरू आयो, पार्किङ चाहिँ सार्वजनिक स्थलमा नगर्ने त कहाँ गर्ने हो, त्यसको विकल्प आउनु पर्यो नि, नत्र चाहिँ नगर्ने मात्रै भनेर चाहिँ एउटा निर्णय गरेर मात्रै पार्किङको व्यवस्थापन हुन्छ। यो ठाउँमा चाहिँ पार्किङ गर्ने 100 मिटर, 200 मिटर, 400 मिटरको क्षेत्रमा चाहिँ भएको सार्वजनिक ठाउँहरूमा यो ठाउँमा गर्ने, नभए हामी लिजमा लिएर प्राइभेट जग्गालाई पनि पार्किङको रूपमा व्यवस्थापन गर्छौँ, यसरी पार्किङ चाहिँ व्यवस्थित हुन्छ भन्ने डिटेल प्लान आउनु पर्यो, नत्र चाहिँ सार्वजनिक स्थलमा पार्किङ नगर्ने मात्रै लेखेर चाहिँ यो यसको व्यवस्थापन हुँदैन। त्यसकारण त्यो पूर्वक आग्रह गऱ्यौँ कि हरेक सङ्घ संस्थाले एक एकवटा मात्रै क्यामेरा किन्नुहोस् र स्ट्राटेजिक लोकेसनमा राखौँ र त्यसलाई 12-15 ठाउँमा चाहिँ त्यो सीसी क्यामेराको कभरेज पुर्याउँ, ताकि मेसिन हामीसँग छ, इक्विपमेन्ट सबै चिज हामीसँग छ र त्यसको कन्ट्रोल चाहिँ हाम्रो प्रहरीलाई पनि चाहिँ दिउँ, ताकि चाहिँ निकुञ्जले पनि हेर्छ, प्रहरीले पनि हेर्छ र इन्फर्मेसन चाहिँ त्यसको चाहिँ जहाँ चाहिन्छ त्यसको चाहिँ तपाईँको चाहिँ हामी साझेदारी गरौँ भनेर हामीले धेरैचोटि भन्यौँ। तर सबै सङ्घ संस्थाहरूले खासै चाहिँ त्यसमा रुचि राख्नु भएन। बाढीले पनि एउटा दुईवटा पोइन्टमा भट्कायो, त्यसलाई चाहिँ अब हामी पुनर्निर्माण गरौँ र त्यो प्रविधिले चाहिँ अब हामी चाहिँ कन्ट्रोल गरौँ। हरेक ठाउँमा चाहिँ तपाईँ पार्कमा गएर चाहिँ उसले चाहिँ उ गर्दाखेरि चाहिँ बस चाहिँ त्यो गाइडलाई चाहिँ दोष लगाउने प्रचलन छ, मलाई त्यसो लाग्दैन। शक्तिको स्रोत कहाँ हो? त्यो मान्छे कसले प्रेरित गरिरहेछ? त्यो ड्राइभर जसलाई चाहिँ 2 घन्टाको जङ्गल ड्राइभ गर्नुपर्ने 45 मिनटमा फर्काएर ले भनेर स्पिड चाहिँ जो बढाउन लगाइएको छ त्यो कसले गरे? त्यो ड्राइभरले गरे हो? त्यो त मालिकले गरे हो। त्यही मालिक त्यो हामी नै होटेलवाला हो जसले चाहिँ होटल अगाडि चाहिँ मान्छेलाई गाडी रोक्नलाई प्रेरित गरिरहेछ होइन। हामी त्यही हात्तीवाला हो जसले चाहिँ बुक गर्दै पनि बिजनेस आयो भने हुन्छ, त चाहिँ गरिराख आफ्नो पेसा भनेर चाहिँ प्रेरित गरिरहेछ। त्यसकारण चाहिँ त्यो मान्छे होइन, मान्छे नै समस्या चाहिँ त्यहाँ चाहिँ त्यसको शक्तिको स्रोत कहाँ हो, कसले प्रेरित गरिरहेछ, त्यहाँ चाहिँ गर्नु पर्यो र त्यहाँबाट चाहिँ सङ्घ ल्याउने प्रयत्न चाहिँ सुरुवात गर्नु पर्यो भन्ने कुरा निवेदन गर्न चाहन्छु। उपस्थित गर्ने संसारभरि जुन मोडलबाट चाहिँ।
साह्रै राम्रो काम छ। मुलुक कानुनले, प्रशासनले अथवा चाहिँ प्रचलित कानुन अनुसार चल्नुपर्ने हुन्छ। प्रचलित कानुनमा उल्लेख नभएका कुराहरू अथवा कानुनमा कतै कमजोरी भएका कुराहरूलाई आचार संहिताले आफूलाई आबद्ध गर्ने कुरा हो। आचार संहिताले आफूलाई एउटा नियमित र आबद्ध गर्छ। कानुनले अलि बाध्यकारी पनि हुन्छ, आचार संहिता स्वेच्छाकारी हुन्छ। तपाईँको अब आचार संहिता बनेपछि यहाँका व्यापारीहरूले आफैले यो गर्नुपर्छ है। कानुनले तपाईँले यो गर्नुहुन्न भन्दाखेरि फेरि यस्तो भयो, आफै भित्रबाट चाहिँ मैले यो गर्छु भन्ने एउटा एक खालको कमिटमेन्ट हो। साह्रै राम्रो काम हो। जस्तो तपाईँको मैले यसो याद गर्नुलाई काठमाडौँ गएँ, तपाईँहरूले एकदम मजाले हामी यो गर्छौँ आफ्नै स्वेच्छाले, आफ्नै क्षमताले। अब यो आचार संहिताहरू कार्यान्वयन गर्दाखेरि के कति साधन स्रोतहरू चाहिन्छ, जस्तै पार्किङको कुराहरू आयो, त्यो कहाँ पार्किङको व्यवस्थापन गर्ने कुराहरू, यो सम्पूर्ण कुरा हजुरहरूले व्यवस्थापन गरिसक्नु भएको हुन्छ। गरिसकेका भएर अनि अब पार्किङ गर्दैनौँ भन्नुहुन्छ। त्यसो भएर आचार संहिता साह्रै महत्त्वपूर्ण विषय हो। यो सौराहाको पर्यटन प्रवर्धन गर्ने कुराहरू, यहाँको व्यवसायलाई प्रमोट गर्ने कुराहरूमा जहिले पनि हजुरको प्रशासन, हजुरको सुरक्षाकर्मीहरू जहिले पनि सकारात्मक छन्। तर कहिलेकाहीँ कानुन कार्यान्वयन गर्ने सन्दर्भमा हजुरले हामीलाई सहयोग गरिदिनुहुन्छ र हामीले चाहिँ हजुरको व्यापार प्रवर्धनमा हजुरलाई सहयोग गर्नेछौँ। फेरि भनिन्छ प्रहरी भनेका चाहिँ वर्दी लगाएका नागरिक हुन्, हामी भनेको वर्दी नलगाएका प्रहरी हौँ, सादा पोसाकका प्रहरी हौँ। त्यसो भए हुनाले हाम्रो सम्बन्ध नौ र मासुको हुनुपर्छ। आफ्नो हितको लागि प्रहरीले यस्तो गरिदियोस् भन्ने चाहनु र आफ्नो अहित हुँदाखेरि प्रहरीले गाली गर्ने प्रवृत्ति भयो भने कहिले पनि मुलुक समृद्धितिर जान सक्दैन। अब त हामी फेरि समृद्धिको बाटोमा गएका छौँ। मुलुकले एक खालको फड्को मारि पनि सकेका छ। यहाँहरूको जुन एक खालको यो अगाडि ल्याउनु भएको छ आचार संहिताको एउटा प्रक्रिया हो, यो पनि आफैले आफूलाई विकासप्रति एकदम लालायित भएको प्रक्रिया हो। सौराहाको विकास, यहाँको पर्यटन विकासमा यहाँहरू जुट्नुभएको छ, यहाँलाई धन्यवाद। मैले सरसर्ती हेरेँ सबै र पनि होटलहरूमा चाहिँ जो बास बस्ने होटल हुन्छन् त्यो होटलहरूमा चाहिँ फायर एक्सटिङ्ग्विसर या आगो लागि भयो भने तुरन्त निभाउन सक्ने साधनहरूको पनि कतै व्यवस्था छ कि छैन, यहाँ के छ मलाई थाहा छैन, त्यस्तोहरूमा सौराहामा बसेको छैन। बास बस्ने होटलले चाहिँ फायर एक्सटिङ्ग्विसर राख्ने भनिदियो भने तत्काल आगो लागि भयो भने नगरपालिकालाई रिलिफ हुन्छ। त्यसो भएको ती कुराहरू पनि हजुरले समावेश गरिदिनुहुनेछ। र कतिपय कुराहरू सबै अहिले त स्थानीय तह छ, हामीसँग जनप्रतिनिधि हुनुहुन्छ, तपाईँका पिरमर्का राख्ने ठाउँ छ अहिले। त्यसो भएको भएर हजुरहरूले चाहिँ सौराहाको विकासको लागि के कस्तो नीति बनाउने, अब तपाईँ सिंहदरबार पुग्नु पर्दैन नीति बनाउनलाई, यो नीतिहरू सम्पूर्ण जनप्रतिनिधिले बनाइदिनुहुन्छ। हाम्रो निकुञ्ज छ, निकुञ्जसँग कोअर्डिनेसन गरेर नदी छ, सामुदायिक वनहरू छन्, सबैसँग कोअर्डिनेसन गरेर यहाँ जति सक्दो धेरै टुरिस्टहरूलाई प्रवर्धन गर्ने र एउटा स्वच्छ राम्रो सौराहा चाहिँ अहिले एकदम राम्रै छ। यसको म्यासेज नेपालभरि राम्रो ठाउँमा गएको छ, अझ राम्रोसँग जाओस् र यो आचार संहिताले विशेष व्यक्तिलाई अझ टेवा पुर्याउनेछ भन्ने मैले आशा राखेको छु। र यो आचार संहिता सहित बिदा हुन्छ।
धन्यवाद सहायक प्रमुख जिल्ला अधिकारीज्यू। अन्तिम अवस्थातिर पनि आइपुगेका छौँ।
अब मन्तव्य राखिदिनु हुनको लागि आजका प्रमुख आकर्षक प्रमुख अतिथि नगर प्रमुख श्री नारायण बोलज्यूलाई पनि छोटो।
गरेको होइन, हामी आफै स्वत हामी बाँधिँदैछौँ है भनेर बाँधिदिनुहोस् है भनिरहेको कार्यक्रममा छ। यस कार्यक्रमका सम्माननीय अध्यक्षज्यू, सहायक प्रमुख अध्यक्षज्यू, डेपुटी साहब, वडा अध्यक्षज्यूहरू, भ्यानका अध्यक्षज्यू, कार्यक्रमका सबै वडा अध्यक्षज्यूहरू, सबै विभिन्न संस्थाहरू पाल्नुहुने सम्पूर्ण महानुभावहरू, त्रिभुवनका अध्यक्षज्यू, रेब्यान महिलाको अध्यक्षज्यू, पत्रकार मित्रहरू, सबै आमन्त्रित महानुभावलाई सबैलाई नमस्कार गर्न चाहेँ। सौरा चाहिँ कतै अलिकति ट्र्याक आउट हुँदैछ कि भन्ने डरले होइन, यो चाहिँ यो खालको गरौँ जस्तो लाग्छ मलाई। अब केही दिनहरू सहज बन्दै गयो भने अझ सहज बनाउनको निम्ति हामी बाटो तय गर्दैछौँ। त्यसैले अब हामी कसरी जान्छौँ, आध्यात्मले भन्ने गर्छ चाहिँ स्व परिवर्तन भन्छ होइन, आफैलाई हामी आफै परिवर्तनका सम्भाग पनि हौँ। कसैले भनिदिनु पर्ने, कसैले आफैले गरिदिनु पर्ने कुराहरू पनि छ। त हामी आफै गर्ने पक्षमा पनि छौँ र स्थानीय तह आबद्ध पनि छ। सुमनले कुराकानी गरिरहँदा हामी त्यो बेलामा एउटा खालको सहमति भएको थियो, फेरि कार्यान्वयन गर्ने पक्षमा अलिक लागू हुन सकेन, तर पनि यद्यपि हामी सहमति नै थियो। तर अझ फेरि यसलाई वैशाख 1 गते चाहिँ इम्प्लिमेन्टेसनको पाटो चाहिँ दह्रो हुनुपर्छ भनिरहँदा अब त्यो बाटोतिर हामी जाने क्रममा छौँ नै। तर अझ के छ भने नगरपालिकाले यो धेरै क्षेत्रमा काम गर्ने हुनाले मिसो मिलो पाउन सकेका छैन, भ्याउन सकिरहेको छैन। अध्यक्ष चाहिँ अब बालबालिकासँग मेरो कुरा भइरहेको छ, हामी स्टेक होल्डर बसेर अब सौरालाई यो पर्यटन क्षेत्रमा र पर्यटनसँग आबद्ध भएका सङ्घ संस्थाहरू एकचोटि बसेर कसरी यसलाई अझ चाहिँ व्यवस्थित गर्ने भन्ने छलफल गरौँ भनिरहेको अवस्था थियो। र फोहोर मैलाको सफलता भनिसक्नु भएको छ। यदि त्यो कुरा टुङ्गो लाग्दैन भने नगरपालिकाले छुट्टै जो गर्छ, त्यो हामी सोचिरहेका छौँ कि त्यो जग्गामा गर्ने। यहाँ मैले सहमति र असहमतिको कुरा देखेका छौँ। अब मलाई लाग्छ असहमति केका निम्ति र सहमति राम्रोका निम्ति पक्कै हो, त्यसो भएर असहमति राख्न पाइन्छ। तर अब त्यसलाई निराकरण गर्दै गयो भनेदेखि मलाई लाग्छ नत्र हामी नगरपालिकाको हाम्रो दायित्व नै, हामी त त्यसलाई सेटल गर्छौँ नै र हामी प्राइभेट सेक्टरसँग कुराकानी गरिरहेका छौँ नगरपालिकाले कति गर्ने भन्ने कुरामा। जहाँसम्म अहिले यो चाहिँ यो हामी आचार संहिताको कुरा गरिरहेका छौँ र एउटा के छ भने सौराप्रतिको आकर्षण भइरहँदा जुन खालको हामीले सुन्यौँ त्यो माहौललाई कसरी थोरै मिनिमाइज गर्ने भन्ने खालको कुरा हो। त्यो माहौलमा हामी अलिक चाहिँ सिन्सियर हुनु जरुरी छ। अस्तिको एउटा सन्दर्भ मलाई यहाँहरूले त अहिले भन्नुभयो भने मलाई चाहिँ चित्त दुखाएको कुरा छ। सौरा नारायण भरतपुर महानगरपालिकाले भारतीय राजदूत ल्याएर त्यहाँ कुराकानी गरिरहँदा सौराको बारेमा कुरा नगरिरहँदा मलाई साथीहरूले चाहिँ अलिकति के हो दाइ सुन्नु भन्ने कुरा पनि भएको थियो, पछि यहाँ आउनुभएको थियो र मैले त्यहाँ चाहिँ पछि वाणिज्य दूतसँग कुराकानी गर्दै थिएँ र पछि एउटा म नाम चाहिँ वडा अध्यक्षले के भन्थ्यो भन्दै हुनुहुन्थ्यो त्यो उहाँको चाहिँ मेयर साहबलाई पछि तपाईँ चाहिँ यतातिरको चाहिँ पर्यटन प्रमोट गर्नु भन्ने अनि सौरामा गएर जङ्गल सफारी गराउने भनिसकेपछि म पनि छु है यहाँ, यो सूर्यलाई हत्केलाले छेकेर सौरालाई कसैले छेकेर छेकिनेवाला छैन। तर यो चाहिँ अलि यो चाहिँ जुन खालको तपाईँले धारणा राख्नु यो चाहिँ अलिक मलाई बेठिक लाग्यो कि ए दाइ यतै हुनुपर्छ, उहाँले चाहिँ त्यतैको सफारी गरेर त्यतै घुमाएर पठाउनुपर्छ ताकि सौरा किन ल्याउने सम्मका कुराहरू हुँदा त म त झसङ्ग भएँ। अब यो कस्तो खालको चाहिँ यो क्षेत्रीयता हो अथवा पूर्व र पश्चिमको के खालको यो चाहिँ हो भनिरहँदा अब वास्तवमै सौरामा यो छ त्यसरी नजाऊ भन्ने खालको वातावरण तयार नलाग्थ्यो। त्यो आज होइन, सौरा चाहिँ जे भएको छ राम्रो छ, राम्रोका निम्ति चाहिँ अग्रगामी विकासको निम्ति निकै निम्ति लागिरहेको छ भन्ने खालको सङ्केत पनि हो कि हामीलाई जुन खालको अहिले आरोप अहिले भन्नु हुँदैन। वास्तवमा कहिले कहिले के हुन्छ भने चाहे या नचाहेर भएको छ भने मैले कहिले पनि सुनेको छु, अब ब्याङ्कमा लोन लिएछ ऋण खाएको छ गरेको त दाइ भन्नुहुन्थ्यो म नगरपालिका नहुँदा, तर त्यो म्यासेज नजाओस्। अस्ति बाढी आयो, बाढी गएर क्षेत्र जाँदाखेरि चाहिँ भूकम्पले गरेको जुन खालको क्षति थियो, जुन खालको हल्ला मचाइयो, जुन खालको पर्यटन आउन गाह्रो भयो, त्यो चाहिँ गर्नु एकातिर मनमा पिर पनि छ। अर्को चाहिँ फेरि व्यक्त गर्दाखेरि पत्रकार साथीहरूलाई अड् गरेर बोल्नुपर्छ किन सौरा जति क्षति हुनुपर्ने भएको छैन भनेर फेरि छिटै व्यवस्थित गरेर पर्यटन भित्राउनु पनि छ, त्यसको परिणाम पनि हो। खत्तम भयो भनेर हामी चाहिँ सबै सिद्धियो, अब हामीलाई चाहिँ क्षतिपूर्ति दियो भनेर माग्ने चाहिँ दोक्रेको भए सौरा जाने हुने चाहिँ शिकायत भन्थ्यो होला। तर हामीले सबै साथीहरू मिलेर त्यो सेटल गऱ्यौँ, जाकि फेरि बाढी गएको थियो र भन्ने खालको स्थिति सिर्जना गऱ्यौँ। अहिले बाढी गएको भन्ने आवाज कति मान्छेलाई थाहै छैन। अब यही खालको आवाज के भनेदेखि यो खालको चिज भइरहेको छ। त्यसरी आउने मान्छेहरूलाई हामी त मेगा लड्डु खायो भने पस्ता, नै खायो भने पस्ता भनेर गरे पनि गाह्रो नगरे पनि गाह्रो है, देशलाई गाह्रो गर्नु भएको छ। तर यो हामी सबैले के गर्नु पर्यो भनेदेखि चाहिँ नगरपालिकालाई अब हामी यो चाहिँ सौरालाई साँच्चीकै सुव्यवस्थित गर्ने पक्षमा हामी लागिरहेका छौँ। अब एउटा कुरा अघि चाहिँ हाम्रो चाहिँ अब त्यो फ्रेगमेन्ट नगरौँ, नटुक्र्याउँ, त्यही खालको घर बनाऊ, माटो कलरको हुने र सौरादेखि चाहिँ सौरा प्रवेश गर्दाखेरि एक खालको चाहिँ एकरूपताको घर होस् भनेर हामीले लगभग टुङ्गो लगाइसकेको पनि छौँ। र एउटा अब साथ के दिनु पर्यो भनेदेखि यो नोइज चाहिँ गर्नका निम्ति अहिले भर्खर म आज आउटरेसमा के थियो भने हामी सौरा चोकमा चाहिँ जग्गा खोजेर 15-16 वटा जग्गा चाहिँ पार्क बनाउँदैछौँ। एउटा आउँछ उफ्रन्छ उसले गरेको छ। अब हिजो चाहिँ ऐलान जग्गा खाएर पल्केकाहरू आफ्नो जग्गा छोड्दाखेरि त भुतुकै हुने खालको स्थिति बन्दो रहेछ।
है। अनि त्यसपछि त्यहीँ थिएँ म चाहिँ, अनि भाइ गोकर्णले फोन गर्दै हुन्थ्यो, बिहानै निक्लेको, त्यहाँ बिहानैदेखि जेसिबी लगाइरहेछ, काम गरिरहेछ। एकातिर सङ्लियो भने अर्कोतिर चाहिँ अर्कोले आएर न्यु खोज्छ, अर्कोले न्यु खोज्यो, अर्कोले न्यु खोज्छ। त्यो कमसेकम 15-16 कट्ठा भने साना भेहिकलहरू त्यही खालको व्यवस्थित गर्ने र सौराहा पनि क्राउडेड नहोस्, ती म्याजिकहरू सबै सेल भएपछि त्यसलाई ब्युटिफाई गर्ने कुराहरू भएको छ। अर्को के पनि छ भनेदेखि यहाँ हामी पुल कट्ने बित्तिकै अस्ति हामीले चाहिँ हाम्रो साथको अध्यक्षज्यू हुनुहुन्थ्यो त्यति बेला, उता सागर जानुपर्ने उहाँ पनि जानुभएको थियो र हामी केही पत्रकार हामी आएको थियौँ त्यहाँ। त्यहाँ चाहिँ यो हाम्रो अस्थायी प्रहरी चौकी छ, त्यो चौकीभन्दा उतापट्टिको लगभग पहाडीपट्टि करिब 3-4 बिघा 5-6 बिघा निक्लिँदो रहेछ। त्यसपछि अहिले बाटो भएर त्यो राधेस्वामीज्यूका साथीहरू यदि हुनुहुन्छ भने सरी, त्यो जग्गा चाहिँ कसैले त्यो चाहिँ अब त्यो मिच्ने काम चाहिँ नगर्नु होला। राधेस्वामीले कतै त्यो तार घेरेछ, एउटा तारले पनि मेरो जग्गा घेरेछ भन्यो। हुँदा टेरिटोरी चाहिँ बाघले आफ्नो निशाना बनाएर आफ्नो क्षेत्र चाहिँ चित्तले गर्छ जङ्गलमा। यो अहिले विभिन्न खालका चाहिँ यी संशोधन मेरो क्षेत्र भनेर चाहिँ ओगटिरहेको अवस्था छ क्या। त्यसलाई उतापट्टिको सेल्टर बित्तिकै हामी यतातिर लाग्छौँ। मैले उहाँलाई भनेको छु अध्यक्षज्यूलाई छिटोभन्दा छिटो गर्नु पऱ्यो। त्यसपछि नयाँ ती गाडीहरू ठुला भेहिकलहरू त्यहीँ राख्ने हाम्रो एक खालको सरसल्लाह पनि गरेको छौँ। जग्गा सार्वजनिक जग्गा रहेछ, त्यहाँ 2-3 बिघा जग्गा आउँछ। हामी त्यसलाई लगत्तै त्यही उतापट्टि चित्त साइडतिर हानेको अवस्था छ। त्यसलाई यतापट्टि चाहिँ खोलो खोल्छ जाँदाखेरि सहिलो पनि हुने, त्यसलाई रिभर ट्रेनिङ गरिदिनु पर्ने। त्यो हो भने कतिपय आचार संहिता अब त्यही लागु हुने खालको स्थिति हुन्छ। किनभने हामी साना भेहिकलहरू चाहिँ जो इलेक्ट्रोनिक छन् जसले नोइज गर्दैन ती खालको गर्ने। र अर्को कुरा यदि मैले अघि सोध्दै थिएँ, 7मा त प्रशस्त जग्गा रहेछ, 6मा चाहिँ जग्गा भएको भए भने हुँदाखेरि अन्धरा कन्धरा भएको काम लागेन, फेरि मान्छेलाई पाइप परिरहेको छ है। अध्यक्षज्यूहरू यही हुन्छ दुईवटा। हामीले के पनि गरेका छौँ भने यसपालि चाहिँ बजेट जुन खालको बाँडफाँड गरेका छौँ त्यो बाँडफाँड गर्ने कुरा चाहिँ अलिकति वास्तवमा त्यो बेचिक भएको छ भन्ने हामीलाई लागेको गर्छौँ। त्यता गरिसकेपछि यहाँहरूको सबैको साथ चाहियो। त्यसपछि त्यो सबै त्यहाँबाट चाहिँ अनि के हामीले त साइक्लिङ रुटको कुरा गरेको छौँ, त्यो वाकिङ रुटको कुरा पनि गरिरहेका छौँ। त्यसपछि बल्ल अनि त्यसपछि अनि के गर्न सकिन्छ त्यो खालको पनि सोच बनाउँछ। त्यो मलाई लाग्छ नेक्स्ट इयरमा हामी कम्प्लिट गर्छौँ। अनि अब अरू थुप्रै कुराहरू छन्, तर यीलाई देखिने कुराहरूमा अब लाग्नु जरुरी छ। त्यसरी बनाउँछ, कानुनहरू बनाउँछ, जुन शिक्षा ऐनहरू सरकारी ऐनहरू पास भइसकेको अवस्था छ, त्यो बारेमा यो पनि सरसल्लाह गरौँ र हामी होटल रेवान र यहाँका सङ्घ संस्थाहरू सबै त्यसपछि वनसँग आबद्ध जति पनि हामी सामुदायिक वनदेखि लिएर अरू छौँ, यो बारेमा पनि छलफल गरेर अनि हामी त्यो पनि जान्छौँ। र पछिका दिनमा चाहिँ यो स्पष्ट ऐनले यो एउटा खालको मार्गदर्शन गर्यो भन्ने खालको स्थिति बन्छ। त्यसरी हामी धेरै कुरा गर्नुभन्दा पनि चाहिँ हामी कागज रहित चाहिँ वातावरण तयार गर्न खोज्दैछौँ। जति पनि सिस्टम तपाईँले वेबसाइटमा हेर्नु होला, अब चाहिँ नगरपालिकाको चाहिँ रत्ननगर चाहिँ नगरपालिका के के छ, के छ त्यो हेर्नु भने अहिले जति पनि बैठकका कुराहरू देख्न सकिन्छ। भोलि हामी त्यो कुरा पनि गर्दैछौँ। त्यसैले अर्को पनि कुरा भने अब तपाईँलाई चाहिँ सौराहामै अहिले बाहिर गएर छ, हामी ओभरब्रिजको कुरा पनि गरिरहेको छौँ सौराहा चोकमा। त्यसपछि अहिले होर्डिङ बोर्डको कुरा आएको छ, अब त्यसलाई डिजिटलाइज गर्ने कुरा भएको छ। हामी एउटा चाहिँ अब अहिले कम्पिटिसन दुई दिन त हामीसँग आउनुभएको छ, जसले राम्रो खालको चाहिँ हामीलाई राजस्व पनि तिर्छ, कर पनि तिर्छ र सहरलाई ब्युटिफाई पनि गर्छ। सौराहामा योभन्दा बढीका होर्डिङ बोर्ड भने त्यो पनि डिजिटलाइज सट्टा इलेक्ट्रोनिक मार्फत आयो भने मेरो रेस्टुरेन्टको यो हो, यो हो भन्ने कुरा पनि गरिरहेका छौँ। त्यो हिसाबले चाहिँ यो होर्डिङ बोर्ड पनि अस्तव्यस्त नहुने, त्यसैको आधारमा कहिले कहिले कुन होटल रहेछ भन्दा मोटरसाइकल यता ठोकिने खालको पनि स्थिति बन्दो रहेछ कहिले कहिले। त्यो हिसाबले सबै कुरा हामीले गरिरहेका छौँ। धेरै कुरा राम्रो हुनसक्छ। त्यसैले चाहिँ खाएर चाहिँ मान्छे धेरै मान्छेले हामी हुन पनि पार्दैनौँ, तपाईँको लाइसेन्स करबाट मुक्त हुन्छ, तपाईँ त्यही गरेर बस्नुहोस् भनेदेखि म होटल बस्छु सर, भोलि बिहान शान्त भएपछि जान्छु। ओके त्यो पनि एउटा खालको चाहिँ हामी समाधान कायम गर्न सक्छौँ कि यो मौका छोपिहाल्यो भनेर हाम्रो चाहिँ ट्राफिकको चाहिँ सही हिसाबले आज आइगयो भनेर च्याट समात्ने ब्याक लगाइहाल्ने भने पनि फेरि अन्त यहाँ चाहिँ अथवा के हामी नेगोसिएसन गर्छौँ कि राम्रो काम गऱ्यो भने बाहिर मर्दा 10 लाख रुपियाँ प्राप्त गर्छ भने भित्र मर्दा 5 लाख एउटा चाहिँ हामी त्यसको चाहिँ एउटा संवाद पनि गर्ने। हामीले अस्ति भाइ बासु हामी लगायतका साथीहरूले चाहिँ त्यहाँ मानवीज्यूलाई भेट्यौँ, त्यो सब भरमा ल यो खालको चाहिँ अलिअलि वनका चाहिँ वन सम्बन्धी अथवा चाहिँ राष्ट्रिय निकुञ्ज पनि थोरै केही केही कुराहरू बुझाउनु छलफल गर्नुपर्ने, तर थोरै सुधार्नु पर्ने भयो। बाहिर मऱ्यो भने 10 लाख, भित्र मर्दा केही पनि नपाउने। अब जङ्गल नगई पनि भएको छैन, जङ्गल पनि हुन्छ यहाँ। अब नगई भएको छैन, नभएपछि गएपछि अब त्यो केही भएन त्यसलाई राहत पाउनु पऱ्यो भनिरहँदा अब त्यो पनि नपाउँदा हामी नगरपालिकाले एउटा सोच 25,000 रुपियाँ हाल्ने र हामी सबैले मिलेर 1-1.5 लाख रुपियाँ फन्ड रेज गर्ने कुरा त गरेका छौँ। त्यो पनि एउटा आचार संहिता। तर अब नगरपालिकाले साँच्चीकै जानुपर्ने आश्रितै मान्छे मन बिना बाँच्नै सक्दैन, त्यो गरिब हुनुहुन्छ, उहाँको निम्ति एउटा इन्सुरेन्सको कार्यक्रम ल्याउँछ। त्यो हामी चाहिँ वनसँग आबद्ध भएका त्यस्ता खालका गरिब मान्छेको पहिचान गर्ने, जो राज्यले गरिब भनेर दिएको त्यो एउटा आइडेन्टिटी कार्ड छ, त्यसको आधारमा हामी त्यो गर्ने सोचेका छौँ। त्यसैले।
यहाँको कार्ययोजना, सल्लाह सुझाव, विचार सबै चाहिँ जानकारी दिनुभयो, यसको लागि हामी धेरै नै आभारी छौँ। अब कार्यक्रमको हामी अन्तिम चरणतिर पुगिसकेका छौँ। यो कार्यक्रमको अन्तिम चरणमा आजका कार्यक्रमका सभापतिज्यू क्षेत्रीय रेवान अध्यक्ष श्री गोकर्णज्यूलाई कार्यक्रम समापन गरिदिनुको लागि अनुरोध गर्दै यस कार्यक्रम चलाउँदै गर्दाखेरि भएका त्रुटिहरूलाई यहीँ छोड्दै फेरि आउने दिन सच्याउँदै फेरि पनि उपस्थित हुने जमर्को गर्दै म बिदा हुन्छु। हस् त, जय रेवान, जय नमस्कार।
2074 मक्सिर 2 गते हामी यसरी नै मिटिङ बसेर हामी सौराहाका सङ्घ संस्था र क्षेत्र हामी यहाँका सुरक्षा निकायहरूसँग बसेर 14 बजे कार्यक्रम जुन टिप्पणी निकालेका थियौँ, यसलाई चाहिँ हामीले वैशाख 1 गतेबाट लागू गर्ने भनेर हामीले यो गरेको। 74मा हामीले निकाल्यौँ, 75मा हामीले सुरु गर्ने भनेर यो गरेको हौँ। आजको प्रमुख अतिथि नारायण बन्ज्यू, रेवान महिला समूहका अध्यक्ष माला दाहालज्यू, सहायक प्रमुख जिल्ला अधिकारी श्री लक्ष्मी प्रसाद बास्कोटाज्यू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष, प्रतिनिधि, सुरक्षा निकायबाट पाल्नुभएका सुरक्षा निकायज्यूहरू, पत्रकार मित्रज्यूहरू, रेवानका पूर्व अध्यक्षज्यूहरू, क्षेत्रीय सङ्घका विभिन्न पदाधिकारीज्यूहरू, रेवानका सदस्यज्यूहरू, सम्पूर्ण सर्वप्रथम म नमस्कार गर्न चाहन्छु। जुन किसिमले हामीले आज यो बैठक राखेका थियौँ, यो बैठक हाम्रो जुन पहिले नै हामी बसिसकेका थियौँ र यो बैठकमा हामीले टिप्पणी निकालिसकेको, त्यो टिप्पणीलाई अब लागू गरौँ भनेर नै हामीले सङ्घ संस्थादेखि जिल्ला प्रशासन कार्यालयदेखि नै हामीले गराएका हौँ र यो हाम्रो वैशाख 1 गतेबाट हामी लागू गर्छौँ भनेर यहाँ भएका मासका भएका अध्यक्षज्यूहरू र सम्पूर्णले चाहिँ यो हामी लागू गर्छौँ, हामी पालना गर्छौँ भन्ने हामी गरौँ भने प्रशासनबाट चाहिँ हामी उहाँहरूलाई योपट्टि हामी सपोर्ट गर्छौँ भनेर सम्पूर्णको ताली बजेको म सुन्न चाहन्छु। एकचोटि ताली बजाएर यसलाई चाहिँ पास गरिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो परीक्षाको चाहिँ पत्र उठाउन जानुपर्ने ढिलो भइसक्यो हुनाले म एकदम छोटोमा टुङ्गाउन चाहन्छु। जुन पार्किङ व्यवस्थापनको कुरा आएको छ, पार्किङ व्यवस्थापन म नगर प्रमुख यहीँ हुनुहुन्छ। मेरो जहाँ 12 कट्ठा जग्गा रहेको छ, जहाँ 7 स्टारको अगाडिपट्टि र गैँडा चोक हात्ती चोकदेखिबाट 500 मिटरको दूरीमा रहेको छ। म 1-1.5 वर्षको लागि निःशुल्क पैसा नलिकन म त्यो दिन सक्छु, म दिन्छु उहाँहरूलाई, म जानकारी गराइदिन्छु। भने अर्को कुरा रहेको छ, म नगर प्रमुखलाई म जानकारी गराउँछु वा वडा अध्यक्षज्यूहरूलाई म यो कुरा जानकारी गराउँछु। हाम्रो सौराहामा हामी चाहिँ भुइँ चाहिँ सफा गर्दै हिँडिरहेका छौँ, माथि माथि चाहिँ फोहोर हुँदै गइरहेको छ। विभिन्न किसिमका तारहरू नेटका आएका छन्, केबुलका आएका छन्, विभिन्न तारहरू झुन्डिरहेका छन् र हामीले भुइँ चाहिँ फोहोर गरिरहेका छौँ। माथिको कसले व्यवस्थापन गर्ने? हामीले धेरैचोटि भनेको छौँ, तार हाल्ने मान्छेहरू केबुलको, वाइफाईको, उहाँहरू पुरानो हुँदै जान्छ, त्यो निकाल्नुहुन्न, नयाँ हाल्दै जानुहुन्छ। यति बिजोग भएको छ, त्यो व्यवस्थापन तुरुन्तै गर्नु पर्यो। यो कसरी गर्ने हो भोलि हामीलाई जानकारी गराउनुहोस्, यो यसरी गरिदिनुहोस् भनेर हामीलाई एउटा हिँड्ने बाटो दिनुहोस्, हामी त्यसलाई व्यवस्थापन गर्छौँ। हामीले एकचोटि 70 साल वैशाखमा हामीले गरेका थियौँ, त्यसपछि फेरि अहिले हेर्दाखेरि फेरि बिजोग भइसक्यो त्यो तारहरू, त्यसलाई व्यवस्थापन गरिदिनु हुन म नगर प्रमुखलाई अनुरोध गर्न चाहन्छु र वडा अध्यक्षलाई अनुरोध गर्न चाहन्छु। जुन हामीले चाहिँ सौरा बजार चाहिँ सरसफाइ गऱ्यौँ, हाम्रो खोला नालाहरू चाहिँ एकदम फोहोर व्यवस्थापन फोहोर भइरहेको थियो। यो फोहोर भएको भएकोलाई चाहिँ फोहोर व्यवस्थापन गर्न हाम्रो जुन यहीँ स्थानीय व्यापारी एउटा सानो पसल गरेर बस्नुभएका माइला घलेज्यूले चाहिँ गर्नुमा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँलाई कुनै पनि किसिमको आर्थिक सहयोग पऱ्यो, आवश्यक पऱ्यो भने वा कुनै सहयोगको आवश्यक पऱ्यो भने यहाँले सानो मिटिङ बोलाउनुहोस् वा जानकारी गर्नुहोस्, हामी अवश्य सहयोग गर्नेछौँ। यो मलाई कुनै पनि जानकारी आएको थिएन, मैले जानकारी पाएको थिएन।
ए माइलो भाइको मेरो पनि है यसमा समर्थन है, नगरपालिकाले लोक सहयोग गर्नुपर्छ मैले भन्छु।
म सहयोग गर्न हाम्रो यो यहाँ आएपछि हाम्रो कुनै पनि किसिमको घटना घटेको छैन, पहिला पनि घटेको थिएन, तर अहिले पनि एकदमै राम्रो भएको छ। र त्यस्तो फागु पूर्णिमाको कार्यक्रम भयो, नेपाली इङ्ग्लिस न्यु इयर गइसक्यो, अब नेपाली न्यु इयर आउँदैछ र कुनै पनि एउटा पनि घटना घटेन। जुन पुलमा मान्छे प्रत्येक वर्ष मर्ने गर्थ्यो इङ्ग्लिस न्यु इयरमा, यसपालि उहाँहरूले एउटा स्टिकर लगाइदिएर त्यो स्टिकरको भरमा एकदम सुरक्षा भयो, यातायात पनि सुरक्षा भयो, मान्छे मोटरसाइकल पनि सुरक्षा, मान्छे सुरक्षा भएर गएको देखेर उहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु सुरक्षा निकायका ज्यूहरूलाई। यहाँ सम्पूर्ण सङ्घ संस्था लगायत व्यक्तिहरूलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यहाँहरूको प्रगति होस्, सुखमय रहोस् र अन्य नयाँ कामहरू गर्न पाऊँ भन्ने जानकारी गराउँदै यो सभा यही समापन भएको घोषणा गर्छु। हस्त नमस्कार, जय नेपाल।